हाम्रो त एक दिन छुट्टी हुन्छ, त्यही पनि काम लागेन।
दिदी, मलाई चाहियो सिस्टर भन्नुहुन्छ त्यतिखेर त no chance baby, no chance brother.
अनि गाइस, मेरो आइडिया यहाँ हेर्नुहोस् न, कस्तो लाग्यो। मैले एउटै खाले बट्टा लिएको थिएँ कि, अनि त्यही भएर यस्तो नाम लेखेर राखेको चटक्क देखिरहेछ। लुगा त टन्नै धोएको हो होइन गाइस, यहाँ माथिको चाहिँ उठाएँ, अब लगेर सबै कुर्सीमा फिजाइदिन्छु, नभए त फेरि। हेलो साथीहरू, नमस्ते, welcome or welcome back to my channel. फेरि पनि आइसकेँ म हजुरको सामु एउटा नयाँ भिडियोको साथमा। अनि साथीहरू, म चाहिँ आज छतमा आएर भिडियो स्टार्ट गर्दैछु। किन भन्दाखेरि चाहिँ मैले चाहिँ कति भयो थियो म पनि तपाईँहरू सँगसँगै छतमा नआएको। किन भन्दाखेरि अब त्यही त हो, बिहान गयो बेलुका आयो, 5-6 बज्नु आँटिसकेको हुन्छ। अनि त्यही त हो, कतिखेर राति त आउने कुरै भएन, बिहान पनि हतार हतार। अहिले त उठ्दै 7 बजेको हुन्छ, 9 बजी त स्कुल आउँछ, स्कुलको गाडी आउँछ। अनि त्यही भएर म पनि आएकै थिइनँ। आमामा, अहिले आएर हेर्छु त, म त अस्ति आउँदा त यति साह्रो फुलेको थिएन हौ, अस्ति 3, 4, 5 दिन अगाडि आउँदाखेरि। अनि आज म 4-5 दिन पछाडि आफ्नै घरको छतमा 4-5 दिन पछाडि मात्रै आउँदैछु। तपाईँहरू छक्क पर्नुभयो होला, म पनि छक्क पर्दैछु। अनि साथीहरू, वेदर चाहिँ यस्तो जाडो छ, ओ my God, तीमाथि चिसोले समाएर हो यस्तो गाह्रो पारेको छ, खोकी लागेर मरुन्जेली भएको थियो। दबाई बनाएर खाएदेखि चाहिँ अलिक शान्त भएको छ, नभए त ड्राई कफ नै हो। आम्मामा, कुकुर त के भुक्छ होला र, म त त्यति धेरै भुक्नु थालेको थिएँ। अनि त्यो दबाई खाएदेखि चाहिँ अहिले चाहिँ कफहरू निस्किँदैछ, अलिक घाँटी पनि खुल्दैछ, चिसो छ। So as you can see, आमामा लुगै लुगा लगाइरहेको छु, टोपी लगाइरहेको छु। मैले हतपति टोपी त लाउँदिनँ, एकदमै गाह्रो पाऱ्यो भने मात्रै हो मैले टोपी लगाउने। Oh my God, फुल त के भन्नु साथीहरू, म तपाईँहरूलाई देखाउनु पऱ्यो। फुलै देखाउनको लागि खासमा म अहिले आएको कि नि। यो भुइँमा त सबै फुल बिछ्याएको थियो, फुलहरू फुलेर झरेर नि त नि बिछ्याएको जस्तो छ सबै फुलको उयोहरू, त्यो पेटल्सहरू के भन्छ त्यो हो, त्योहरू बिछ्याएको जस्तो छ। ओ my God, हाम्रो तुलसीको बोटमा पनि तुलसी त हेर्नु नि, अब तुलसी पाक्ने बेला भयो नि त झप्पै। अब हेरौँ ल फुलहरू। गाइजहरू, मैले एउटा विचार गरेँ। के विचार भन्नु न, म अब तपाईँहरूलाई आज हाम्रो यहाँनिर गार्डन टुर गराउँछु टपमा, तर सट्ट एकखेप सरर गराउँछु ल। अहिलेको अहिले मेरो बुद्धि आयो त्यस्तो। लु अब इन्टर भयो टारान। अब हेर्दै जानु, यहाँनिरबाट यस्तोबाट सुरु भएर यहाँबाट सुरु भयो, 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 यहाँ हाम्रो तुलसीको बोट टक्कै। अनि यो चाहिँ के गर्नुभएछ तपाईँहरूलाई एक चिज देखाउँछु। घर यस्तो राम्रो बोट आइरहेछ नि तर होइन, तर गमला हाम्रो फुटेछ, माटोको गमला जराको गमला भएर यस्तो राम्रो भइरहेको छ। अनि यो चाहिँ हाम्रो तुलसीको बोट। अनि यतातिर चाहिँ तपाईँहरूको नरोप्नु पर्ने काँधे फुल भन्नुहुन्छ नि, त्यो चाहिँ हाम्रो यहाँनिर छ। किन नरोप्नु होइन, रोप्ने नि। यो चाहिँ थ्रोनलेस। मलाई त कति त नामै थाहा छैन, यताको त एउटा उयो लोरे पेटोलियम थाहा छ, यतापट्टिको रोजहरू थाहा छ, अरू त केही थाहा छैन। Ton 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 ton. यो यतिसम्म छ है, यो फर बेमेली यतिवटा कलरको यतिसम्म छ। अनि त्यहाँबाट छ रोज भेराइटी पर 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 परसम्म छ। अब यता अगाडि भन्नुहुन्छ भने ए अहिले देखाउँछु ल यो अगाडि। यता चाहिँ छ हाम्रो यो मार्को फुलहरू, यो फर फ्यामिलीको सबै बिरुवाहरू चाहिँ यहाँनिर छ होइन, यहाँबाट। अनि ऊ माथि चाहिँ छ स्पाइडर प्लान्ट समथिङ छ त्यहाँनिर। यो चाहिँ हो पर्पल कलरको अलमन्डा। अब यहाँ छ मुनि, फेरि यो मुनिको लाइनमा सबै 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 क्रिस्थमम भनेको चाहिँ के पो यसको नाम, नामै आएन, के पो, के पो, के पो, गोदावरी, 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 गोदावरी लगेर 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 टक्कै यहाँ इन्ड हुन्छ होइन। खै हौ देखेन हो। अब फेरि सरर परे जाउँ, जुम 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 जुम, यहाँबाट स्टार्ट भयो हाम्रो बोगनवेली भेराइटिजहरू। अब टन्न बेगमबेली हेर्दै जानु है तपाईँहरू, अब कुन कुन कलरको छ। यो चाहिँ फुलिसकेर अब यो निस्केको हो। अब फेरि यो निस्किने बित्तिकै यस्तो भएर सुकेर निस्किन्छ। शीतमा त छुनु हुँदैन, म छुदिनँ ल। अनि फुल्नु चाहिँ त्यस्तो खाले फुल्छ होइन। अनि यहाँबाट छ यो pretty pretty colours, pretty pretty flowers. अनि यो पनि छ। अनि यहाँ नाम भन्दै गयो भने कतिको आउँछ कतिको आउँदैन, त्यही भएर यो पनि छ यो पनि छ भन्दै कलरहरू देखाएको है त। यो देखो न गाइस, देखो न, देखो न, यो सबसे प्रिटी कलर छ, डार्क पिङ्क।
अहिले म टिकटक बनाउनु पऱ्यो। देखो न गाइस, देखो न, देखो न भन्नेमा। छु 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 जाडो टुप्पी ठाडो। कति झरेको छ फुलहरू त यहाँनिरको। यो कुरै नगरौँ। यो यस्तो छैन, यहाँनिर माथि यस्तो छ नि होइन। अब सी त तल फुल झरेको। देखो न गाइस, यतिमा मात्रै इन्ड भएको छैन साथीहरू, उता पनि छ। अनि उता माथि चाहिँ हेबिस्कस, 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 hibiscus, hibiscus, त्यहाँबाट फेरि सुरु भयो बेगमबेली। तर अर्को कुरा साथीहरू, यहाँ छ हाम्रो प्रिटी प्रिटी बेबी, ए के परे, pretty little baby, I'm in love with you भन्ने जस्तो। के भन्छ यो पोन्सेटिया लालुपाते लुग्यो भुइँतिर। अनि सितारा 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 लालुपाते चाहिँ यहाँ माथि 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 लालुपाते लालुपाते लालुपाते। अनि यहाँबाट बेगमबेली, this is चम्पा, के भन्छ नाग चम्पा, यो परको चाहिँ भुइँ चम्पा हो कि के चम्पा हो। अनि यहाँ चाहिँ हाम्रो, ए यो हेर्नु न कस्तो राम्रो नि, कस्तो एन्टी लाइटिङ हो कि के भएर यस्तो आयो हौ। This is blood red भन्ने जस्तो कलर छ। यहाँनिर चाहिँ हाम्रो सिजनेबल फ्लावर्स फुल्नु पनि थालिसकिसक्यो। पिटोनिया प्रेमुलाहरू छ, अनि डेजीहरू छ, अनि क्यालेन्चोहरू छ, जरेनियमहरू छ। And what's this? I even don't know some flowers name. This is Gerbera, so big, so pretty, red color, pink color, yellow color. यहाँ फुल्नुको लागि for blooming, everything, every flowers are ready to bloom. अनि यहाँनिर छ पेन्डानस, अनि यहाँनिर छ सेल्भिया, यहाँनिर छ मेरो फेभरेट चाइना ह्याट गाइस। यो हाम्रो उयो गर्ने ट्याङ्की, के अरे किराको औषधिहरू हाल्ने ट्याङ्की, यो चिप्ल्यो हो। अनि यो चाहिँ हाम्रो मलहरू भिजाउने, पानीहरू लगाउने ठाउँ। अनि यहाँ पनि फेरि बेगमबेली, बेगमबेली, I love बेगमबेली। अब हेर्दै जाउँ साथीहरू, टन कितना ठंड है रे, मुझको तो बहुत। म अब हिन्दी बोल्छु, मेरो हिन्दी सुनेर सबै बिहोस होला। ये कितना सुंदर है, इसका नाम कुछ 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 का नाम, कौन कौन का नाम हमें पता है, कौन कौन को नहीं पता है। यह क्या कर दिया मम्मी जी आपने, ये तो क्या कर दिया। ए भाँचेका थियो होला, त्यही भएर यो पट लगा दिया होला। यो चाहिँ कस्तो राम्रो कलर हो, फेरि अर्कै कलर क्या। देखो न गाइस, देखो न, देखो न, अझै देखाइ देखाइ। अब तपाईँहरूलाई मैले यहाँ माथि माथि टुप्पी टुप्पीको मात्रै देखाएँ, अब भुइँ भुइँको देखाउँदा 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 साध्यै हुँदैन हौ। यहाँ त फेरि हाम्रो के के छ, डोको छ, ट्याङ्की छ, धेरै लुगा सुकाउने ठाउँ छ। अस्ति मैले लुगा सुकाउँदाखेरि डोरी चुटेर बिजोग भएको थियो। अनि यहाँ पनि यस्तो भुइँमा पनि छ, यस्तो भनेको क्या मैले पेटल्सहरू सबै झरेको। चु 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 चु, टु मच ठन्ड लग रहा है मुझको। कि is this is भाच्याङ भाच्याङ भएछ। देखो न, फोकस फोकस, खै फोकसै हानेन त। ए रेड कलरको kalanchoe. A first love. This is guys first love. If you are giving this, if you are planning to give flower to your love, then please give this first love, saying that you are my first love. यसरी नै मैले छतको टुर गराइसकेँ साथीहरू। Now let's go down. अब हिजो हामीले चाहिँ थुक्पा खाएको थियौँ कि साथीहरू, चिकन थुक्पा खाएको थियौँ। अनि थुक्पा चाहिँ धेरै भएको थियो, थुक्पा चाहिँ धेरै भएको थियो। अनि अब त्यही थुक्पाको आज चाउमिन खाने। तर अहिले भर्खरै चिया बिस्किट्सहरू भर्खर खाइसकेको। अब मम्मीहरू डेलिभरीको लागि प्याकेजिङ गर्दै हुनुहुन्छ फ्लावरहरू। अब म मेरो दैनिकी काम गर्छु भनेको त यहाँ त किरा लागेछ साथीहरू। अब म चाहिँ लुगा धुन्छु।
लुगा धुन्छु, सुक्छ कि सुक्दैन अब भोलि लाउने स्कुलको लुगाहरू धुनुपर्ने छ, स्वेटर्सहरू धुनुपर्ने छ। सुकाएरै छोड्छु म त, जे गरेर भए पनि म सुकाएरै छोड्छु धोएर। अब भोलि त लाएर जानु पऱ्यो नि त होइन। धेरै घुम्यो होला है तपाईँलाई रिङ्गटा लाग्यो होला, तर घुम्छु म। सो गाइस, म चाहिँ छतबाट आइसकिसकेँ होइन। अनि अहिले चाहिँ म चाहिँ लुगा धुनु आँटेको। घाम चाहिँ खासै लाग्ला जस्तो छैन, तर पनि अब के गर्नु त, लुगा त धुनु परिगयो। भोलि फेरि जहिले यसरी घरमा बसिराख्ने भए पो आज घाम लागेन भोलि धुन्छु भन्दा हुन्छ, आफ्नो त एक दिन छुट्टी हुन्छ, त्यही पनि घाम लागेन। अनि अहिले यो जाडोमा चाहिँ म के सम्झिन्छु भनौँ न, त्यो अस्ति नि त्यो गर्मी महिनाको टनटनी घाम सम्झिन्छु होइन। अनि त्यो गर्मी महिनामा चाहिँ अहिलेको हुस्सीहरू सम्झिन्छु क्या। अनि साथीहरू अर्को कुरा, यो सानोमा हातहरू मर्केको भाँचेको छ भने चाहिँ डेन्जर कटकट खाने हौ। झन् मेरो बहिनी आइसाको त झन् आमामा एउटै हात त्यसले 4 5 6 7 खेपसम्म भाँचेको छ। मेरो यहाँनिरको एक खेप यहाँनिरको नामसालिङमै हुँदाखेरि एक खेप नामसालिङमा हुँदाखेरि चाहिँ यहाँनिरको कुइनोको हड्डी उस भएको होइन। अनि फेरि यहाँ संसारीमा हुँदाखेरि यहाँनिरको हड्डी सरेको र त मलाई कस्तो कट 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 खान्छ। हाम्रो आइसेको त 7 खेपसम्म भाँचेको छ, हाम्रो सबैको भाँचेको छ। अनियनको घुँडा खुस्केको होइन, अनियन भनेको काकाको छोरा। आरोहीको चाहिँ अहिलेसम्म केही भएको छैन होला, आशिकेको पनि केही पनि भएको छैन। आइसेको 7 खेपसम्म भाँच्यो घुँडा हात होइन। अनि मेरो यहाँ र यहीँ खुस्केको, आयनेको पनि हात भाँचेको छ, त्यसले 1 महिनासम्म यसरी बसेको।
गाई, यो मान्छे बौला भएछ कि?
होइन क्या गाइस, मेरो हातको दोष हो नि त, मेरो त होइन नि त। बत्ती बालेको फेन खोलिदिन्छु अनि मलाई कराउनुहुन्छ, ला किन खोल्यो ला। गाइस, हाम्रो क्रिसलाई बरु भोक लागेको बेला भात नदिँदा बरु त्यति रिस उठ्दैन, उठ्ने बित्तिकै कफी दिएन भने त्यति रिस उठ्छ। त्यही भएर भर्खर उठ्नु भयो नि त, अनि म चाहिँ अब कफी बनाइदिँदैछु। सो गाइस, मैले प्याज काटेँ, लसुन काटेँ, यो टमाटर काटेँ, यहाँ गेडागुडी छ होइन। अनि यहाँ चाहिँ ब्रोकली र यो के पऱ्यो बन्दाकोपी काटेँ, किनभने ब्रोकली पनि म अलिकति थियो अनि त्यही भएर हालिदिउँ भनेर नि त, भेज खाले। यहाँनिर चाहिँ कराई तताउँदैछु। अनि यो कराईमा चाहिँ किन भन्दाखेरि चाहिँ ऊ चाहिँ नन स्टिकी प्यान चाहिँ हाम्रो सानो छ क्या, अनि अट्दैन नि, त्यही भएर यसमा बनाएको। अब अनि गाइस, मेरो आइडिया यहाँ हेर्नुहोस् न कस्तो लाग्यो। मैले एउटै खाले बट्टालेको थिएँ कि, अनि त्यही भएर यस्तो नाम लेखेर राखेको चटक्क देखिरहेछ। बेसार, यो के हो, मिट मसला, गरम मसला, ज्वानो, ब्ल्याक पेपर, मिक्स मसला, जिरा, के हो त्यो, मेथी।
100 पिस लिएको, तर कलर छुटेको छैन, सबै कोपिला लाग्दैछ। अब अर्को हप्ता अब अर्डर त आइरहेको छ। हिजो कोपिला नलाग्यो नि बिक्री भयो नि, आइसक्यो लग्यो नि तल कहाँबाट आउनुभएको हो, 10वटा लगेको हिजो।
ए कलर छुट्टिन थालेछ त, अनि छुट्टिएछ त।
अनि
ऊ त्यहाँ येल्लो कलर पनि रहेछ।
ए अनि हो त्यो कलरहरू एन्जेलियाहरूको नि कलर छुटेको छ बिक्री हुँदैछ एन्जेलियाहरू त। यो चाइना पोटमा पनि छ, पोलीमा पनि छ। पोलीमा सस्तो छ, चाइना पोटमा चाहिँ 100 रुपियाँ बढी नै छ पोलीको भन्दा।
पिङ्क
अनि हेर न फर्स्ट लभ कति छ, फर्स्ट लभ पनि छ। अनि बेगम बेलीहरूको भेराइटी त धेरै छ। यो के हो के के ए यो हेर, साथीहरूलाई लानु चाहनुहुन्छ भने यस्तो दामी दामी छ है रेनन्कुलस। भोलि पर्सि मेरो फुलेपछि चाहिँ दिदी मलाई चाहियो सिस्टर भन्नुहुन्छ, त्यतिखेर त no chance baby, no chance brother, त्यतिखेर पाउनुहुन्न। चाहियो भने अहिले नै लानु होला है। अहिले चाहिँ छ, धेरै त भनिनँ, अलिअलि छ, कति कति लगिराख्नु भएको छ, ट्राईको लागि रोप्छु भनेर भन्नुभएको छ। मैले पनि योपालि त 5वटा रोपेँ। अब सबै हेर न आइसमा सबै थोक पाँच पाँच,
फुले बरु नि आफै रोप्यो भने बरु फुलेपछि माग्छन् नि।
अनि पाँच पाँचवटा छ, पाँचवटा पाँचवटा बिरुवा रोप्दा नि माथि राख्ने ठाउँै छैन। हेर न पिटुनियाको डबल सिङ्गल इजेट राइडर, अनि यो के अरे निकोसिनिया, अनि यो डेजीहरू रोपेँ होइन, यो डेजी अनि तिनीहरू, यो डेजी पनि छ है साथीहरू।
भरिरहे
कस्तो फुल्छ भन्नुहुन्छ हजुरले चाहिँ कोस्मोसको फोटो पठाएर, सिङ्गल कोस्मोसको फोटो पठाएर यो छ भन्नुहुन्छ, तर यो डबल हो है त, डबल हो। कोस्मोस भन्ने चाहिँ त्यो चाहिँ सिङ्गल फुल्छ के, त्यस्तो हुन्छ।
कुरो जस्तो हुन्छ नि।
अनि यो हो हाइब्रिड जरबेरा पनि, यो चाहिँ यो नर्मल भेराइटीको हो, यो होइन, अनि यिनीहरू हाइब्रिड जर्बेरा माथि टेरेस गार्डनमा फुलेको छ नि आइसमे, यो चाहियो यो चाहियो भन्नुहुन्छ। अनि त्यो अब माथिको त बेच्ने होइन नि त।
अघि त्यो पनि देखाएको थिएँ मैले।
अँ त्यो देखाएको भेराइटीमा हो कि यिनीहरू चाहिँ। अनि अब कलर भन्दाखेरि अब कलर छुटेपछि लिन्छु भन्नुहुन्छ कतिले होइन, कहाँ रहन्छ यो पुरा अर्डर भइसकेको छ कति त,
कति त यति मात्रै त बाँकी होला।
अँ थुप्रो थियो। अनि लगिहाल्छ कलर नछुटिकन, कलर छुट्टी नै पाउँदैन नि। फेरि कलर छुटेपछि त अनि जर्बेराको त अनि प्राइसै बढिहाल्छ, 200 रुपियाँ धेर भइहाल्छ, त्यस्तो छ।
यहाँ चाहिँ धनियाँ छर्नु भएको छ नि यहाँ दुइटामा।
अँ त्यो पिटोनियाहरू त ठुलो भयो त आइसमा, तिमीले कहिले पठाउने हौ?
अब भोलि।
ठुल्ठुलो छ नि। योपालि त बुधबारमा नि यही लगेर जाने, मेरो कस्टमरहरू खुसी भन्दै लान्छ योपालि त। सधैँ त्यत्रो दुईवटा पत्ता मात्रै टिका भएको आउँछ।
ठुलो देखेर।
अनि यसकै बारेमा विषयमा जानकारी दिने भनेको आज भिडियोमा यसको बारे।
अहिले।
अँ मेरोबाट कति साथीहरूले लानुभएको छ, अनि एक हप्ता राख्नु भनेको छु। अनि उता भोजपुरमा आज भरे भेट्छ, त्यो बहिनीलाई पनि थाहा होस् न कसरी रोप्नु पर्ने रहेछ भनेर होइन। यसको भिडियो चाहिँ सर्ट भिडियोमा बनाउने भनेर गरेको, अनि छुट्याउनु पऱ्यो।
ल निकाल्दै गर्नु ल।
ल।
म अस्ति हामीले रोपेको आलु देखाएर आउँछु कत्रो भएछ। यहाँ म तपाईँहरूलाई आलु देखाउँछु। आलु म नि हेर्नै आएको थिइनँ क्या, अहिले सम्झेँ। सो गाइज, यो चाहिँ अस्ति हामीले रोपेको आलु यत्रो यत्रो भएछ, भर्खर चाहिँ सानो सानो पलाउँदैछ, कुनै कुनै त भर्खर यत्रो यत्रो उम्रिँदैछ। अब मम्मीको भिडियो बनाइदिनु छ साथीहरू, सोयल मिक्सको भाइरल बनाउने। अब एकछिनमा भेट्छु। 4 बज्न आँटिसकिसक्यो, मैले त घर नि बढारेको छुइनँ, पोछा नि लगाएको छुइनँ। अघि तपाईँहरूलाई थाहा छ नि, तल गएको थिएँ नि मम्मीको भिडियो बनाउन, अनि कस्टमरहरू आउनुभयो फुल किन्न, अनि फुलहरू बेचेँ त्यत्तिकै त्यत्तिकै यति बसेको बसेँ, घाम तापेर बसेको बसेँ भएछु। अब चाहिँ म चाहिँ घरबाट छु ल साथीहरू। ओछ्यान पनि क्रिसले ढिलो उठेर क्रिसले मिलाउनु भएको लाथ्याङ माथ्याङ छ। अब छिटो छिटो म तपाईँलाई काम सकेर भेट्छु। रातै परिसक्यो, 4 त बजिसक्यो, अब 5 बज्छ। ओके गाइज, फाइनली मैले चाहिँ काम सकिसकेको छु। मैले भनेको थिएँ म 1 घन्टामा चाहिँ जसरी पनि सक्छु भनेर, तर साथीहरू गेस what, मैले चाहिँ 1 घन्टै नभए पनि सकिहालेँ, सबै थोक सकेँ। काम त्यो सम्झिँदा चाहिँ अब कति काम छ भन्ने हुन्छ कि। अनि अब आफूलाई साँच्चीकै भित्रदेखि जाँगर छ र गर्नु थाल्यो भने चाहिँ एकैछिनमा सकिन्छ होइन। तर पनि अल्छी लागिरहेको छ भने चाहिँ यता अल्मलियो यता अल्मलियो, यही काम गर्न मलाई अल्छी लागेको छ भने 2 घन्टा लाग्छ। अब आज रात परिसक्यो, अब मैले एनी how गर्नै पर्छ नि त, अब जाँगर त चलाउनु पर्यो। अनि गर्दा गर्दा आधी घन्टा 45 मिनट्स जतिमा त सबै सकेँ। क्रिसको अफिस सफा गरेँ, रुम सफा गरेँ, घरहरू त दामी पोचा लगाएँ, नुहाइ धुवाइ गरेँ, टाउको चाहिँ धुइनँ, हिजो मात्रै धोएको थिएँ। अनि त्यही हो साथीहरू। सो मैले चाहिँ हाम्रो कोठा सफा पनि गरिसकेँ, एज you can C, चट्ट परे। त्यो चाहिँ मेरो टोपी। सो गाइज, अनि उयो ड्रिम क्याचर नि देख्नुभयो होला होइन तपाईँहरूले, यो कति राम्रो छ नि। This is मलाई मन परेर दार्जिलिङदेखि ल्याएको थिएँ। सो गाइज, घर, अफिस अनि यता कोठा सबै चिटिक्क भयो। अब चाहिँ तल जाउँ होला, तर सुकेकै पो छैन हौ। ला के सरप्राइज
बुढाको अचार आइसक्यो।
खै हेरौँ। ला गाइज, हाम्रो मम्मीले पनि बुढाको अचार मगाउनु भएको थियो।
तर कस्तो दामी ब्रान्ड गरेको रहेछ नि त, हेर न, बुढाको अनुहारै हालेर।
अँ थाहा थिएन,
थाहा छैन?
थाहा थिएन, म देखेको थिएँ होइन।
अहँ। फर्स्ट टाइम मगाएको हामीले।
मैले यो चाहिँ चिकन
म चाहिँ भात खान्छु नि, अलिकति खाइहाल्छु ल। चाउमिन पो पकाएको।
गाइज, म चाहिँ लुगा उठाउन आएको। अचु ओ my God, हावा चलेको छ यस्तो होइन, हेर्नु है फुलहरू हालेको। लुगा चाहिँ सुक्यो कि सुकेन नि भगवान्। आछु मम्मी जाडो भयो। ला क्रिसले किन बाइक नहुलेको होला, बाहिरै छ त। मेरो हात समय आचु चिसै छ सबै। आचु मजा सुत्दा सुकेन। के नाटक गरेको होला, अब सुकेन त सुकेन नि होइन। लुगा त टन्नै धोएको हो होइन गाइज, यहाँ माथिको चाहिँ उठाएँ, अब लगेर सबै कुर्सीमा फिजाइदिन्छु, नभए त फेरि चिसो लुगा त ठ्याक्कै गुनै पो गनाउँछ। मेरो हात समय मलाई जब भन्छौ, तिमी मेरो कहाँ भागेको? टुई टुई टुई, प्लिज एक चिज देखाउँछु, यहाँ आउनु न, यहाँ आउनु न, छिटो न। ओके गाइज, म चाहिँ खाना खाइसकेर माथि झर्दैछु। यहाँ अब क्रेसको काम छ नि त, अनि यी कफी र पानी यस्तो बिजोकले हिँड्दैछु एकछिन। ल गाइज, ए यो पक्रिनु त तपाईँको सामान। आता त पोलो। अब नाइट वर्करहरू यस्तै हो गाइज। एक कप कफी बोक्यो, एक ग्लास तातो पानी बोक्यो अनि बस्यो। ओके गाइज, आजको भिडियो के कस्तो भिडियो त्यो त तपाईँहरूले हेरेर इन्जोय गर्नु नै भयो होला। खासै के के भयो भनेर तपाईँहरूलाई देखाइहालेँ होइन। धेरै जस्तो दिन चाहिँ आज मेरो तलै बित्यो, मम्मीसँगै त्यो फुलहरू यताउता गर्दा गर्दा के के पो गरेँ, त्यो भिडियोहरू गरेँ, तलको तलै भएछु। अनि अहिले चाहिँ चिसो छ एकदम, हुस्से लागेको छ ड्याममै। सो आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा छिटै भेट्नेछु भन्दै bye bye guys, love you all.